यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ र स्टक मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने प्राइमरी मार्केट तपाईँको लागि सबैभन्दा बेस्ट अप्सन हुन्छ। यहाँनिर प्राइमरी मार्केट भनेको तपाईँले आइपिओ र एफपिओ भर्ने भनेर बुझ्दा हुन्छ। अब कुनै पनि कम्पनीको आइपिओ र एफपिओमा आवेदन दिनको लागि तपाईँलाई कुन कुन एकाउन्ट चाहिन्छ त्यसको बारेमा हामी यहाँ सर्टकटमा डिस्कस गर्नेछौँ। फर्स्टमा तपाईँलाई ब्याङ्क एकाउन्ट चाहिन्छ तपाईँको पैसा डिपोजिट गर्नको लागि। सेकेन्डमा तपाईँलाई डिम्याट एकाउन्ट चाहिन्छ तपाईँले किन्नुभएको सेयर राख्नको लागि। थर्डमा मेरो सेयर। मेरो सेयरले चाहिँ अनलाइनबाटै तपाईँलाई कुनै पनि कम्पनीको आइपिओ र एफपिओमा अप्लाई गर्न मद्दत गर्छ। ब्याङ्क एकाउन्ट प्रायः त तपाईँहरू सबैले बनाउनु भएको होला। बाँकी रहेको डिम्याट र मेरो सेयर एकाउन्ट चाहिँ तपाईँले ब्रोकर कम्पनी, ब्याङ्क वा क्यापिटलमा गएर सजिलैसँग बनाउन सक्नुहुन्छ। र धेरैजनाले चाहिँ सिआरएन नम्बर बिर्सिनु हुँदो रहेछ। यो तिनवटा एकाउन्ट बनाइसकेपछि तपाईँहरूले सिआरएन नम्बर पनि मागेर आउनुहोला। र यो तिनवटा एकाउन्ट बनाउनको लागि तपाईँलाई 2 देखि 3 दिनभित्रमा सबै काम हुन्छ र सजिलैसँग हुन्छ। त्यसपछि एफपिओ र आइपिओमा तपाईँले सजिलैसँग आवेदन दिन सक्नुहुनेछ।